भिडियो चाहिँ हानौँ त, त्यो मोबाइलको
बरु गर्नु न हो, त्यसरी के सिद्ध त हुन्छ नि त।
सकेसम्म सल्लाह राय सल्लाह अनुसार बरु उहाँ यहाँबाट गर्दा हुन्थ्यो। यो चाहिँ अलिक के छ भने दमनकारी भयो।
अब हामी तलै गर्नुपर्छ कि मेटेबाजी, होइन? चौकीमा गर्न मिल्छ नि त मेटेबाजी। हामी यसरी आएको यसरी हिँड्नु भयो भनेर, होइन?
न्याय भनेको यस्तै छ यार।
सकेसम्म सल्लाह राय सल्लाह अनुसार
भिडियो चाहिँ हानौँ त, त्यो मोबाइलको
बरु गर्नु न हो, त्यसरी के सिद्ध त हुन्छ नि त।
सकेसम्म सल्लाह राय सल्लाह अनुसार बरु उहाँ यहाँबाट गर्दा हुन्थ्यो। यो चाहिँ अलिक के छ भने दमनकारी भयो।
अब हामी तलै गर्नुपर्छ कि मेटेबाजी, होइन? चौकीमा गर्न मिल्छ नि त मेटेबाजी। हामी यसरी आएको यसरी हिँड्नु भयो भनेर, होइन?
न्याय भनेको यस्तै छ यार।
होइन, भनिदिनु नि त त्यति एकपल्ट फोन गरेर।
आएर समाधान एक महिना छलफल भएको छ।
एक महिना हो, बस्ने, एउटा कोठामा बस्ने, आधा एक घन्टा कुरा गर्ने।
एक महिना त यहाँ परिसरमा 3 महिना भइसक्यो, दिउँदैछु म त। यसै सबकै अगाडि तपाईँ कुरा गरिरहनु।
त्यहाँ चाहिँ 2-3 महिना चाहिँ केही टुङ्गो लागेन।
कुरा मिठो मिठो।
अब यो यसरी सुल्झिन्न कि अब सिधै अब अदालती प्रक्रियामै जानुपर्छ यो।
हकिकत भनेको उहाँलाई पनि थाहा छ, एउटा बेदर्ता नागरिकता मात्रै होइन, हकिकत भनेको नि पुरा थाहा छ।
तपाईँ त्यसमा तपाईँको मुद्दा जावलाखेल भएको त जावलाखेल गएर एकचोटि बुझ्नुपर्छ।
जावलाखेलको एसएसपी सर पनि थाकिसक्नु भएको छ।
सबैसँग गएर भेटेर मजाले चिया कफी खाएर आउनुहुन्छ कि उहाँ सरको फुल्ली सपोर्ट छ, तर यो ज्याद्रोसँग नसक्ने।
प्रक्रियाबाट जानु।
अब त्यही हुन्छ।
अब मुद्दा नै हालिदिए हुन्छ।
हाम्रो उहाँ राई सर त उहाँ बस्नुहुन्छ मजाले, उहाँसँग बहिनी जस्तो गफ गर्नुहुन्छ। अँ त नि अस्ति ललितपुर, उहाँ मजाले कफी खाएर बस्नु भएको थियो हिटर तापेर। सरले के गर्नुहुन्छ, ज्यादा त्यो फाटेको ज्याकेट लगाएर यस्तो यस्तो गर्दै आउँछ, फन्च्याइ गर्दै। उहाँ त रमाइलो, यो त के भन्छ, यो कमेडी पात्र भएको छ कि त्यहाँ त त्यो मान्छे त।
महिला सेल पनि जावलाखेलको थाकिसकेको छ। यो सर के हो, महिला सेलको त महिलाले दिदीले त भनेको दुई झापर हानेर तपाईँलाई म थुनामा राखिदिन्छु, जर साहब लिएर आएको भनेर तुरन्त हेड क्वार्टरमा उहाँको के चिनेको मान्छे रहेछ,
कता ज्याक लाउँछ अनि के छुट नलाइदिनु न भन्नु न भन्छ भनेर मरिमरि हाँस्छन् कि त्यहाँ। अब के भन्ने अब त्यस्तो ज्याद्रो मान्छेलाई।
पुलिस थानामा आइसकेपछि नि सँगै लिएर निस्किने, यसले केही कुरा कसैले सिकाइदिन्छ भने नि गेट बाहिर सँगै निस्किने, एकछिन नछोड्ने, त्यस्तो गर्नु।
सबैलाई
म भन्छु नि, यति मात्रै सरले भनिदिनु न, मलाई जानु मानेको छैन, यहीँ बसेछ भनेपछि त्यो तुरन्त
बस्नु त, त्यसो भए हामी जान्छौँ भरे ल्याएर भोलि आउनुहोस्, भोलि हामी मालासाला उनेर बस्छौँ हामी।
हजुरसँग नभयो भने त म त यो कानै काटेर फाल्नु।
माथिबाट भन्छ हामीलाई, परिसरबाटै आउँछ नि, यो गर गर। म त्यो परिसरमा हुँदा तपाईँको छलफल महिला सेलमा।
अस्ति रातारात
लु अब सुन्नु, यहाँ बसेर के हुन्छ त भन्नु त?
अब बाँकी रह्यो केमा र यहाँ निस्किन?
यहाँ केही पनि छैन।
अब साइन गर्नु।
दिदी हजुर गर्नु भयो नि, ल गरिहालौँ, रेडी भइसकेको छ।
जानु दिदी, जानु। तपाईँ त हो नि यत्रो साथ दिइरहेको अहिलेसम्म, जानु।
तपाईँ मिडियामा आइराख्नु भएको छ, हामी भनेको त होइन।
मलाई करेन्ट सुनाउँछ त। मलाई त 20 लाख पनि चाहिँदैन।
भिडियो चाहिँ हानौँ त, त्यो मोबाइलको
बरु गर्नु न हो, त्यसरी के सिद्ध त हुन्छ नि त।
सकेसम्म सल्लाह राय सल्लाह अनुसार बरु उहाँ यहाँबाट गर्दा हुन्थ्यो। यो चाहिँ अलिक के छ भने दमनकारी भयो।
अब हामी तलै गर्नुपर्छ कि मेटेबाजी, होइन? चौकीमा गर्न मिल्छ नि त मेटेबाजी। हामी यसरी आएको यसरी हिँड्नु भयो भनेर, होइन?
न्याय भनेको यस्तै छ यार।
बरु गर्नु न हो, त्यसरी सिद्ध त हुन्छ नि त। सकेसम्म सल्लाह राय सल्लाह अनुसार बरु उहाँ त यहाँबाट गर्दा हुन्थ्यो। यो चाहिँ अलिक के छ भने दमनकारी भयो। अब हामी तलै गर्नुपर्छ कि मेटेबाजी, होइन?
भिडियो चाहिँ हान्नु त त्यो मोबाइलको
बरु गर्नु न हो, त्यसरी के सिद्ध त हुन्छ नि त।
सकेसम्म सल्लाह राय सल्लाह अनुसार बरु उहाँ त यहाँबाट गर्दा हुन्थ्यो। यो चाहिँ अलिक के छ भने दमनकारी भयो।
अब हामी तलै गर्नुपर्छ कि मेटेबाजी, होइन? चौकीमा गर्न मिल्छ नि त। हामी यसरी आएको यसरी हिँड्नु होइन?
न्याय भनेकै
होइन भनिदिनु नि त त्यति एकपल्ट फोन गरेर।
आएर समाधान एक महिना छलफल भएको छ।
एक महिना हो, बस्ने, एउटा कोठामा बस्ने, आधा एक घन्टा कुरा गर्ने।
एक महिना त यहाँ परिसरमा 3 महिना भइसक्यो, जिउँदैछ म त। यसै हिसाबको अगाडि तपाईँ कुरा गरिरहनु
त्यहाँ चाहिँ 2-3 महिना चाहिँ केही टुङ्गो लागेन।
कुरा मिठो मिठो।
अब यो यसरी सुल्झिन्न कि अब सिधै अब अदालती प्रक्रियामै जानुपर्छ।
हकिकत भनेको उहाँलाई पनि थाहा छ, एउटा बेदर्ता नागरिकता मात्रै होइन, हकिकत भनेको नि पुरा थाहा छ।
तपाईँ त्यसो भए तपाईँको मुद्दा जावलाखेल भएको जावलाखेल गरेर एकचोटि बुझ्नुपर्छ।
जावलाखेलको एसएसपी सर पनि थाकिसक्नु भएको छ।
सबैसँग गएर भेटेर मजाले चिया कफी खाएर आउनुहुन्छ कि उहाँ सरको फुल्ली सपोर्ट छ, तर यो ज्याद्रोसँग नसक्ने।
प्रक्रियाबाट जानु।
अब त्यही हुन्छ।
अब मुद्दा नै हालिदिए हुन्छ।
हाम्रो उहाँ राई सर त टुवा पर्नुहुन्छ मजाले, उहाँसँग बहिनी जस्तो गफ गर्नुहुन्छ।
यो मिल्दैन, तपाईँ जति बसे पनि
अँ त नि अस्ति ल उहाँ मजाले कफी खाएर बस्नु भएको थियो हिटर तापेर। सरले के गर्नुहुन्छ, ज्यादा त्यो फाटेको ज्याकेट लगायो, यस्तो यस्तो गर्दै आउँछ, फन्च्याइ गर्दै। उहाँ त रमाइलो, यो त के भन्छ, यो कमेडी पात्र भएको छ कि त्यहाँ त यो मान्छे त।
महिला सेल पनि जावलाखेलको थाकिसकेको छ। यो सर के हो, महिला सेलको त महिलाले दिदीले त भनेको दुई झापर हानेर तपाईँलाई म थुनामा राखिदिन्छु, साहब जर साहब राख्यो भनेर तुरन्त हेड क्वार्टरमा उहाँको के चिनेको मान्छे
कता ज्याक लाउँछ अनि के छोड नलाइदिनु न भन्नु न भन्छ भनेर मरिमरि हाँस्छन् कि त्यहाँ। अब के भन्ने अब त्यस्तो ज्याद्रो मान्छेलाई।
पुलिस थानामा आइसकेपछि नि सँगै लिएर निस्किने, यसले केही कुरा कसैले सिकाइदिन्छ भने नि गेट बाहिर सँगै निस्किने, एकछिन नछोड्ने, त्यस्तो गर्ने।
सबैलाई
म भन्छु नि, यति मात्रै सरले भनिदिनु न, मलाई जानु मानेको छैन, यहीँ बसेछ भनेपछि त्यो तुरन्त
बस्नु त, त्यसो भए हामी जान्छौँ भरे ल्याएर भोलि आउनुहोस्, भोलि हामी माला साला उनेर बस्छौँ हामी।
हजुरसँग नभयो भने त म त यो कानै काटेर फालिदिन्छु।
माथिबाट भन्छ हामीलाई, परिसरबाटै आउँछ नि, यो गरौँ गरौँ। म त्यो परिसरमा हुँदा तपाईँको छलफल महिला सेलमा।
रातारात माला।
लु अब सुन्नु, यहाँ बसेर के हुन्छ त भन्नु त?
अब बाँकी रह्यो केमा र यहाँ निस्किन?
यहाँ केही पनि छैन।
अब साइन गर्नुलाई।
दिदी हजुर गर्नु भयो नि। ल गरिहालौँ, रेडी भइसकेको छ।
जान दिदी, जान। तपाईँ त हो नि यत्रो साथ दिइरहेको अहिलेसम्म, जान।
तपाईँ मिडियामा आइराख्नु भएको छ, हामी भनेको त होइन।
मलाई त विश्वास पनि चाहिँदैन।
अब त्यस्तो ज्याद्रो मान्छेलाई।
पुलिस थानामा आइसकेपछि नि सँगै लिएर निस्किने, यसले केही कुरा कसैले सिकाइदिन्छ भने नि गेट बाहिर सँगै निस्किने, एकछिन नछोड्ने, त्यस्तो गर्ने।
सबैलाई
म भन्छु नि, यति मात्रै सरले भनिदिनु न, मलाई जानु मानेको छैन, यहीँ बसेछ भनेपछि त्यो तुरन्त
बस्नु त, त्यसो भए हामी जान्छौँ भरे ल्याएर भोलि आउनुहोस्, भोलि हामी माला साला उनेर बस्छौँ हामी।
हजुरसँग नभयो भने त म त यो कानै काटेर फालिदिन्छु।
माथिबाट भन्छ हामीलाई, परिसरबाटै आउँछ नि, यो गरौँ गरौँ। म त्यो परिसरमा हुँदा तपाईँको छलफल महिला सेलमा।
रातारात माला।
लु अब सुन्नु, यहाँ बसेर के हुन्छ त भन्नु त?
अब बाँकी रह्यो केमा र यहाँ निस्किन?
यहाँ केही पनि छैन।
अब साइन गर्नुलाई।
दिदी हजुर गर्नु भयो नि। ल गरिहालौँ, रेडी भइसकेको छ।
जान दिदी, जान।
तपाईँ त हो नि यत्रो साथ दिइरहेको अहिलेसम्म झन्।
तपाईँ मिडियामा आइराख्नु भएको छ, हामी भनेको त होइन।
मलाई त 20 लाख पनि चाहिँदैन। अस्ति रातारात माला
लु अब सुन्नु, यहाँ बसेर के हुन्छ त भन्नु त?
अब बाँकी रह्यो केमा र यहाँ निस्किन?
यहाँ केही पनि छैन।
अब साइन गर्नु।
दिदी हजुर गर्नु भएन, ल गरिहालौँ, रेडी भइसकेको छ।
जान दिदी, जान। तपाईँ त हो नि यत्रो साथ दिइरहेको अहिलेसम्म झन्।
तपाईँ मिडियामा आइराख्नु भएको छ, हामी भनेको त होइन।